हामी कतिन्जेल यसरी लुकीछिपी भेट्ने? माया गरेको नै धेरै भइसक्यो। जातको कारणले गर्दाखेरि तिम्रो घरमा माग्न आउन नै मिल्दैन। अब के गर्ने?
मलाई अरू कुरा थाहा छैन, बाँकी जिन्दगी तपाईसँगै काट्ने हो।
त्यसो भए यही बेलामा त मसँग जाने हो त?
यसपालि गाउँमा तिम्रो फुपूको छोरा आएको छ अरे नि त, हो?
खै आयो होला नि त्यो मुर्दार।
यसपालि त तिमीलाई तानेर लान्छु भन्छ अरे नि त, गाउँमा त्यस्तै छ हल्ला।
अँ, त्यसले तान्दैमा जान्छु होला नि म।
यसरी त भएन, साँच्चीकै तानेर लग्यो भने म एक्लै कसरी बस्नु?
हेर केटा हो, आज दिप्सिकालाई उठाउने हो। मेरो मामाको छोरी पनि हो है। जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
हेर सपना, आज त तिमी मसँग जानै पर्छ। म तिमीलाई लिने गरेरै आएको।
घरमा आमा बुवाले के भन्ने हुन् कि के गर्ने?
माया गर्छौ भने सँगै जाउँ, पछि जे हुन्छ सँगै सहौँला।
म चाहिँ तानेर ल्याउँछु।
ऊ आयो।
लु जाउँ केटा हो। कता जान लाग्यो?
तँलाई के को मतलब?
म त तिमीलाई लिन आएको। ल जाउँ।
के गरेको? छोड मलाई, छोड मलाई।
ए जाउँ न जाउँ। है ल ल ल केटा उठा उठा उठा।
ओइ के गरेको? छोड, छोड, के गर्दैछौ?
गरुङ्गो पो रहेछ त, आयो।
ओइ छोड, ओइ मुर्दार छोड मलाई, के गरेको?
ल ल ल।
ओइ बचाऊ मलाई कोही, यो कहाँ लग्दैछ मलाई, बचाऊ, छोड छोड, के गरेको? कोही आऊ न, बचाऊ मलाई, यसले कहाँ लग्दैछ?
अनि बुढी के छ?
बिहे नभइकन बुढी अझ के छ? यी भेडागोठको बास्ना छ, खाजामा चाउचाउ र पानी छ।
मेरो मनले तिमीलाई बुढी नै भन्छ। तिमी मसँग भए त यही गोठमा सात जुनी कटाइदिन्छु। तिमी मसँग भए मात्र पुग्छ सपना।
भयो, गफाडी पुग्यो। भरे मेरो बाबा दाइ आउनुभयो भने यही एक रात पनि सँगै बस्न दिनुहुन्न। अनि कतै हामीले गलत त गरेनौँ नि शिखर?
जिन्दगी बिताउने त हामीले हो नि। अनि म तिमीलाई धेरै माया गर्छु, तिमीलाई धेरै खुसी पनि राख्छु। पछि त उहाँहरू मानिहाल्नुहुन्छ नि। उहाँहरूलाई सम्झाउने जिम्मा मेरो भयो। जे जे पर्छ म सहन्छु। तिमी मसँग भए पुग्छ।
दिप्सिका हेर त, तिम्रो लागि मैले नयाँ लुगा ल्याइदिएको छु। यता हेर न। ल के भयो, के भयो? माइतीको याद आयो? भोलि तिमीलाई घर भित्र्याउने कुरा छ। अनि पर्सि त हामी धान मुनि पुगेर सँगै गइहाल्छौँ नि। धेरै न्यास्रो नमान। हेर त मैले लुगा ल्याइदिएको छु।
नयाँ लुगा। यो यता हेर न, ए ल्याऊ लुगा लगाऊ, त्यसपछि हामी खाना सँगै खाउँला है। थाहा छ दीपशिखा, तिमीलाई बेहुली बनाएर भित्र्याउने मेरो सानोदेखिको इच्छा हो।
चाहिँदैन तेरो लुगा, जबरजस्ती गर्छस् गुन्डा।
ए आमा, सबै कुरा भइसक्यो? ए ल ल, केही हुँदैन आमा, चिन्ता नलिनु के। म सबै कुरा मिलाइहाल्छु नि आमा। अबको 2 घन्टामा म तपाईँको बुहारी लिएर घर आइपुग्छु। म फोन राखेँ आमा, हस्। बिहे नभइकन बुढी भन्छु भन्थ्यौ नि, अब भोलिदेखि त बुढी भन्न पाइहाल्छु के रे।
भयो भयो, धेरै मक्ख नहुनु।
मेरो सपनाकी सपना अब सधैँको लागि मेरो हुँदैछौ, अनि म खुसी हुन नपाउनु त?
त्यस्तो है, खै हात छोड्नुस्, अहिले कसैले देख्यो भने।
सबैले देखोस् न, मेरी सपनाकी रानी मेरी भएकी।
भेना नमस्कार।
नमस्कार साला, नमस्कार।
तपाईँको छोरी सपना शिखरसँग गाउँतिर आएको छ।
हो?
दीपशिखा, हाम्रो बिहे भएको पनि 3 दिन भइसक्यो। तिमी मसँग एकचोटि पनि राम्रोसँग बोलेको छैनौ। तिमी मेरो कुरा सुन न एकचोटि।
भन्न सुन्न के नै बाँकी छ र? तपाईँलाई जे जे गर्न मन लाग्छ गर्नु भएकै छ।
त्यसो नभन न। हेर दीपशिखा, तिमीलाई त मैले सानैदेखि माया गर्थेँ नि, त्यो कुरा त तिमीलाई पनि थाहा थियो त।
तानेर ल्याउनु भन्दा पहिले मलाई एकचोटि सोध्नुभयो? गर्दैन म कसैलाई माया साया।
तिमीसँग बिहा गर्न त मेरो हक लाग्छ, हक। अझ बाउबाजेदेखि चलिआएको परम्परा हो।
तपाईँको हक लाग्छ भनेर हुन्छ? मेरो मर्जी हुनु पर्दैन?
झन् राम्रोसँग बोल्न खोज्यो, जहिले यस्तै गर्छ योले। कोसँग छ तेरो मर्जी? हो दीपशिखा, यहाँ सुत, यहाँ सुत। खाटमा आइज भनेको सुनेनस्? हो
तपाईँ सुत्नुहोस् अहिले, भोलि कुरा गरौँला।
के रे भोलि कुरा गर्ने रे? माथि आइज भने सुनेनस्? यहाँ आइज। अझै आँखा दर्छस् मलाई?
अय्या मार्यो नि यो मुर्दारले, यो मुर्दारले मार्यो मलाई, मुर्दार।
अझ मलाई आँखा दर्ने? तँलाई खोजेको यही होइन? लु
अय्या मार्यो मुर्दारले यो।
त्यो शिखरे घर यही होइन? कता छस्? बाहिर निस्के फटा।
सपना, ए सपना,
हजुर, के होला?
त्यो शिखर भन्नेलाई बाहिर निकाल। मेरो सोझी साझी बहिनीलाई फकाएर ल्याउने त्यो शिखर भन्ने कहाँ छ? बाहिर निकाल।
आफ्नो कुल जात बिर्सेर अर्काको छोरीलाई चाहिँ भगाएर ल्याउने त त त त दमाई।
तपाईँ बाहिर नजानुस् है।
हेर दमाई, मेरो छोरी कहाँ छ? लैजान आएको म, नत्र राम्रो हुँदैन।
हजुर, अब केटाकेटीको कुरा।
अरू कुरा जान्दिनँ म, मेरो बहिनी कहाँ छ भन्, नत्र तेरो छोरालाई छाड्दैन म, जहाँ भेट्यो त्यही छिनाइदिन्छु।
खाना खानुस्।
खाँदिनँ म तेरो खाना साना। गाउँभरि मेरो कुरा काट्दै हिँड्छस् रे?
कसको के कुरा काटेर मैले?
के कुरा काट्दै भन्छस्?
खाना खानुस्।
तै खा तेरो खाना। त गाउँभरि मेरो कुरा काट्दै हिँड्ने?
अय्या, फेरि कुट्यो यो मुर्दारले मलाई। मुर्दार।
के भयो दिप्सिका? ल हेर, अनुहारभरि निलडाम भएछ, के भयो?
खै दिदी के भनौँ र, सुनिलले कहिले के न्युले कहिले के न्युले कुटिराख्छ। म त आजित भइसके।
लौ हेर, त्यति हुँदा पनि मलाई एकचोटि पनि भनेनौ। सुनिलले त्यसरी कहाँ हान्न पाउँछ र?
के गर्नु त दिदी, आफ्नो त भाग्य यस्तो रहेछ।
त्यस्तो भनेर कहाँ हुन्छ र? यसरी सहेर हुँदैन नि। वडा कार्यालय मेरो स्कुल जाने बाटैमै पर्छ। वडा कार्यालयमै मेलमिलाप केन्द्र हुन्छ, त्यहाँ गएर आफ्नो कुरा राख। उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसारले गर्नु। ल जाऊ हिँड वडा कार्यालय।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार नमस्कार
तपाईँलाई भेट्न वडामै जाँदै थियौँ, बाटोमै भेट भयो।
वडाध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। आरामै छु। दीपक भाइ अगाडि केही भनिराख्नु भएको थियो?
यो तल्लो घरको मिन्दाइले मैले वर्षौँदेखि गाईबस्तु चराउन लैजाने गोरेटो बाटो एक्कासी आएर बन्द गर्नुभएछ। अब मैले गाईबस्तु कहाँदेखि लैजानु? तपाईँले भनिदिनु पर्यो वडा अध्यक्षज्यू, नत्र भने म त्यसलाई छाड्दिनँ।
यस्तो कुरामा पनि कहाँ अध्यक्षज्यूलाई भनेको त? गोरेटो बाटोमा घार हान्ने थियो, त्यसको हात भाँचेर आउँछु म। यस्तो कुरामा पनि कहाँ अध्यक्षज्यूलाई मुख ताकेको?
कहाँ मान्छे हान्ने कुरा गरेको? यति सानो कुरा त वडाको मेलमिलाप केन्द्रमा गएर मेलमिलाप गराउन सकिन्छ। ल हिँड्नुहोस् वडामा, म पनि वडा कार्यालय जाँदैछु। त्यहाँ मेलमिलाप केन्द्र छ, मेलमिलाप केन्द्रमा गएर निवेदन दिनुहोस्। त्यसपछि हामी दुवै पक्षलाई बोलाएर छलफल गराउँछौँ। यस्तो कुट्ने पिट्ने कुरा गरेर हुँदैन। म सबै समस्या समाधान गरिदिन्छु। बरु हिँड्नुहोस् वडा कार्यालयतिर।
जाउँ लु जाउँ।
वडाध्यक्षज्यू नमस्कार।
ओहो नमस्कार।
तपाईँलाई भेट्न म वडातिरै गइरहेको थिएँ, तर तपाईँ यहीँ भेटिनुभयो। हेर्नुहोस् वडाध्यक्षज्यू, तपाईँको भतिजो शेरबहादुरले मेरो खेतको सिमाना मिचेर एक रोपनी जग्गामा अहिले जम्मा 12 आना मात्र बाँकी राखिदिनु भएको छ। सुरु सुरुमा त मतलबै गरिन, तर अहिले त झन्झन खनिरहेछ। मैले मुद्दा लेखेर राखेको छु। अदालत जानुभन्दा पहिले तपाईँको आफन्त भएको हुनाले म तपाईँ कहाँ आएको हुँ।
हेर्नुहोस् नम्बर भाइ, तपाईँहरू सबैले चुनेर पठाएको प्रतिनिधि होइन? कहाँ आफन्त भनेर हुन्छ? तपाईँहरू त मेरो लागि सबै बराबर होइन? अनि यस्तो कुरा त वडाको मेलमिलाप केन्द्रमा गएर मेलमिलाप गराउन सकिन्छ। त्यहाँ गएर पनि भएन भने गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा न्यायिक समितिको इजलासमा गएर पनि छलफल गराउन सकिन्छ। योभन्दा ठुलो समस्या त त्यहाँ गएर समाधान भएका छन्। फेरि न्यायिक समितिले निर्णय गरेको निर्णयलाई अदालतले पनि त मान्यता दिएको छ। दीपकजी र म पनि वडा कार्यालय जाँदैछौँ, तपाईँ पनि हिँड्नुहोस्। त्यहाँ मेलमिलाप केन्द्र छ, मेलमिलाप केन्द्रमा निवेदन दिनुहोस् अनि दुवै पक्षलाई बोलाएर छलफल गरौँला। म सबै समस्याको समाधान गरिदिन्छु। ल हिँड्नुहोस्।
हस् जाउँ।
ए, त्यसो भए तपाईँलाई मन्जुरी बिना तपाईँलाई जबरजस्ती तानेर बिहे गरे अनि दिनौँ कुटपिट गरिरहनु भएको छ हो?
हजुर सर।
हेर्नुस् न, यी अनुहारभरि निलडाम परेको छ।
ऊ बाहिर निवेदन दर्ता गर्ने ठाउँ छ, बाहिर गएर निवेदन दर्ता गर्नुहोस् अनि तपाईँको श्रीमानलाई बोलाएर हामी मेलमिलाप केन्द्रमा तपाईँको समस्या समाधान गरिदिन्छौँ। सामाजिक संस्थाको प्रतिनिधित्व भएको वडा महिला सञ्जाल पनि छ, त्यसमा म र वडा महिला सञ्जाल संयोजक र एकजना मेलमिलापकर्ता बसेर छलफल गर्छौँ। त्यहाँको निर्णय चित्त बुझेन भने गाउँपालिकाको न्यायिक समिति पनि छ, त्यहाँ गएर पनि समस्याको समाधान गर्न सकिन्छ।
हुन्छ सर, हस् त नमस्कार।
तपाईँलाई कति भन्नु दाइ, जहिले पनि लापरवाही, जहिले पनि लापरवाही। गाईबस्तु पाल्न नसक्नेले किन पाल्नु भएको?
कहिलेकाहीँ त यस्तो भइहाल्छ नि बहिनी, कहिले तिम्राले बिगार्लान् कहिले मेराले बिगार्लान्, गाईबस्तु पालिसकेपछि यस्तो भइहाल्छ नि बहिनी।
एक दिन मात्रै हो र दाइ, तपाईँको गोरुले अस्तिको असारको महिनामा रोप्नु भनेर ठिक्क पारेको, तपाईँको गोरुले धानको बिउ सबै खाइदियो। पछि बल्ल बल्ल अरूबाट सापट गरेर ल्याएर रोपेँ मैले। अहिले पनि काट्ने भनेर ठिक्क पारेको धान खाइदियो। अलिकति बारीमा रहेको तरकारी पनि केही रहेन। एकचोटि हो दुईचोटि हो, सधैँ कति सहेर बस्नु दाइ, हामी के घाँस खाएर बस्नु?
के भयो सङ्गीता भाउजू, किन घाँस खाने कुरा गरिराख्नु भएको?
हेर्नुहोस् न अध्यक्षज्यू, विष्णु दाईको गाईबस्तुले काट्न भनेर ठिक्क पारेको धान खाइदिएर केही राखेन। आँगनमा सुकाएको बिस्कुन पनि केही राखेन, कुखुराले सबै खाइदियो। म कति सहनु?
हेर्नुहोस् बहिनी, यसरी झगडा गरेर हुँदैन। मर्दा पर्दा चाहिने भनेको छिमेकी नै हो। यस्तो समस्याको समाधान त वडा कार्यालयको मेलमिलाप केन्द्रमा भइहाल्छ नि। भोलि वडा कार्यालय आउनुहोस्, त्यतै छलफल गरौँला।
हस्
हस्
नमस्कार।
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 ल डम्बरजी, यो भएको लिस्टबाट मेलमिलापकर्ता छान्नुहोस् त।
उहाँहरूले नै हो झगडा मिलाउने?
हो, उहाँहरू नै हो मेलमिलापकर्ता। उहाँहरू सर्वोच्च अदालतबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट सूचीकृत हुनुभएको हो। ओडाको मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताहरूले मन नमिलेकाहरूलाई मन मिलाउने गर्दछ। यदि ओडाले पनि नसके न्यायिक समितिले पनि मेलमिलाप गराउन सक्छ। ल तपाईँहरू दुवै पक्षले यो लिस्टबाट आफूलाई मनपर्ने मेलमिलापकर्ता छान्नुहोस् त।
हामीलाई त उहाँ भए पुग्छ।
तपाईँलाई चित्त बुझ्यो त उहाँ?
हुन्छ।
नमस्कार, म तपाईँहरूको मेलमिलापकर्ता नारायण ओली।
नमस्कार, म डम्बर। उहाँले मेरो जग्गा मास्दै जानुभएकोले म निवेदन दिएर आएको हुँ।
नमस्कार, मेरो नाम सन्तोष, म आजको यस मुद्दाको आरोपित।
यहाँहरूलाई भूमि गाउँपालिका वडा नम्बर 6 को मेलमिलाप केन्द्रमा स्वागत छ। मैले मेलमिलाप सहजकर्ताको रूपमा काम गरेको करिब 8 वर्ष पुगेको छ। मेरो भूमिका निष्पक्ष र तटस्थ हुनेछ। यहाँहरूको विवाद समाधान गर्नका लागि म सहजीकरणको भूमिका निर्वाह गर्नेछु। तपाईँहरूलाई मेलमिलाप गर्न सहयोग पुगोस् भनेर यहाँ उपस्थित हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू।
नमस्ते।
नमस्ते। नमस्ते।
लौ डम्बरजी, कुरा राख्नुहोस् त।
मेरो जग्गा मिचेर एक रोपनीबाट 12 आना मात्रै बाँकी छ। बारी खन्दै खन्दै गएर मेरो जग्गा आधा मात्रै बाँकी छ।
उहाँको जग्गा मिच्ने मेरो मनसाय हुँदै होइन। अब बच्चा बच्चीले खन्दा खन्दै थोरै वरपर भयो होला।
अब हेर्नुहोस्, आफूलाई पर्दा चाहिने भनेको छिमेकी नै हो। छिमेकीसँग मिलेरै बस्नुपर्छ। तपाईँसँग आफ्नो जग्गाको लाल पूर्जा केही छ डम्बरजी?
हजुर छ। यो लिनुस्, एक रोपनीको लाल पूर्जा।
अहिले कति जग्गा कम छ नाप्नु भएको छ?
छैन।
भनेपछि कति जग्गा छ अहिले भन्ने थाहा छैन। सन्तोषजी, के लाल पूर्जा बोक्नु भएको छ?
छ। यो मेरो 2 रोपनीको लाल पूर्जा।
त्यसो भए तपाईँहरू दुवैजनाको जग्गा नापौँ, जसको जति हुन्छ बीचमा फलामको पोल हालौँ।
उहाँको कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
हुन्छ, म त दुवैजना मिलेर बिचमा पर्खाल हालौँ भने पनि तयार नै छु।
डम्बरजी, तपाईँको विचार के छ?
होइन, पर्खाल हाल्न त बढी खर्चिलो हुन्छ। बरु जग्गा नापेर फलामकै पोल हालौँ।
ल दुवैजना सहमत हो त?
हुन्छ।
हुन्छ।
ल, कुरा मिल्यो होइन त? दुवैजना हात मिलाउनुहोस्।
ल है त।
ल डम्बरजी, सन्तोषजी, तपाईहरु बीच भएको सहमतिलाई मिलापत्रको कागज बनाएर न्यायिक समितिबाट प्रमाणित गर्नुपर्छ है।
त्यो पल्ला घरे काकीले के भन्दै हुनुहुन्थ्यो आमा?
तेरो छोरा बुहारी बिहेपछि बाहिर निस्किँदैनन् भनेर जिस्काउँदै थिए।
के गर्नु त आमा, मैले गर्दा हजुरहरू सबैले दुःख पाउनुभयो।
के कुरा गरेको सपना? हामी सँगै हुने हाम्रो निर्णय हो। तिमी आफूलाई मात्र किन दोष दिन्छौ? उह, बुवा पनि आइपुग्नुभयो।
कति ढिला गर्छौ, जहिले पनि हामीलाई चिन्तामा पार्छौ।
म पल्लो गाउँ गएको थिएँ, त्यो हिक्मतेले अर्को बिहे गरेको रहेछ।
त्यो हिक्मते भन्ने पदम काकाको छोरा?
त्यसका त दुईटा बच्चा थिए त, फेरि के बौलाएछ फेरि?
त्यही त नि, पल्लो गाउँमा गोरु छन् भनेर हेर्न जाउँ भने रामेले त्यो हिक्मतेको बुढीले गोरु बेच्न लाएर छ, त्यहीँ गएर थाहा पाएको।
ए, के भएछ त बुवा? रमिला भाउजूले त साह्रै दुःख पाउने भइन्।
दुःख त पाउने भयो, तर तिनीहरूको केस त पालिकामा गएर के के हुने भएछ। आफै छुट्टिन्छु भन्थिन् रोशनीले, अनि कुरो मिलेछ अहिले।
ए, त्यो हिक्मते फटा थियो। धन्न जे होस् तिनी आइमाई समझदार रहेछिन्।
अनि तपाईँको सम्धीले शिखरलाई जहाँ भेट्यो त्यहीँ मार्छु भन्दैछन्। यस्ता कुरा पनि त्यही पालिकामा मिलाउँछन् रे। पालिका जाउँ न भन्दै थियो पदमले।
त्यसो भए त तिमीहरू पनि पालिका गए भो त शिखर। तिमीहरू कतिन्जेल डराएर घरभित्र बस्छौ त?
हुन्छ, कुरा मिल्छ भने त भोलि जाउँ न त बुढा।
नमस्कार हाकिम साहब।
नमस्कार।
नमस्कार सर।
नमस्कार, बस्नुहोस्। भन्नुहोस्, के कति कामले आउनुभयो?
हजुर, मेरो नाम शिखर विश्वकर्मा हो। मेरो घर चाहिँ भूमि एक ठुलो गाउँ हो। ऊ चाहिँ मेरो श्रीमती सपना मगर। हामी एकअर्कालाई माया गरेर अहिले बिहा पनि गरेका छौँ। मेरो जातको कारणले गर्दा माइती पक्षबाट जहिले पनि धम्की आउँछ। हामी दुईलाई छुटाउने प्रयास गर्नुहुन्छ। त्यही भएर हामी गाउँपालिकामा चाहिँ केही न्याय पाइन्छ कि भनेर हामी यहाँसम्म आएका छौँ।
अनि तपाईँको चाहिँ के छ नि?
मेरो कुरा पनि त्यही हो सर। हामीले एकअर्कालाई माया गरेर बिहे गरेर सँगै बसेका छौँ। हाम्रो माइतीले बसी खान दिएकै छैन।
अब तपाईँहरूले पिर मान्नु पर्दैन। अब अहिलेको जमानामा जातभातलाई लिएर यसरी विभेद गर्न पाइँदैन कसैले पनि। अब तपाईँहरूले केही पनि पिर नगर्नुहोस्। अहिलेको जमानामा कानुन छ। अनि अब तपाईँहरू यहाँ आउनु भएको छ, ठिक ठाउँमा आउनु भएको छ, न्यायिक समिति छ। तपाईँहरूले चाहिँ यहाँ उजुरी दर्ता गर्नुपर्छ। एउटा निवेदन दर्ता भयो भने तपाईँहरूलाई हामी दुवै पक्षलाई यहाँ बोलाएर हामी छलफल गरिदिन्छौँ। अनि अब समस्याको समाधान हुन्छ, पिर गर्नु पर्दैन। सपना म्याडम।
हजुर सर।
त्यो न्यायिक समितिमा उजुरी दर्ता गर्ने अनुसूची 1 को फारम ल्याउनुहोस् त।
हस् सर। ए लिनु सर।
यो न्यायिक समितिमा उजुरी दर्ता गर्ने निवेदनको ढाँचा छ यो। यसमा चाहिँ भरेर तपाईँहरूले निवेदन दिनुहोला, अनि निवेदन दर्ता हुन्छ। अनि तपाईँहरू दुवै पक्षलाई यहाँ बोलाएर छलफल गरेर तपाईँहरूको समस्या समाधान हुन्छ।
हस्, धन्यवाद
हस्, नमस्ते
नमस्कार।
सर।
सर।
एउटा चाहिँ 1 नम्बर वडा र 9 नम्बर वडाको यो अन्तर्जातीय विवाह रहेछ। अनि विवाह गरिसकेपछि उनीहरूको माइती पक्ष र समाज पक्ष मिलेर उनीहरूको विवाहलाई बदर गर्ने कोसिस गरिरहेको रहेछ अनि दिनदिनै टर्चर दिइरहेको रहेछ। अनि अहिले चाहिँ म कहाँ उजुरी दिन आएको थियो, न्यायिक समितिमा उजुरी दिनुहोस्, हामी दुवै पक्षलाई बोलाएर छलफल गर्नेछौँ भनेको छु।
अब हाम्रो समाजमा यस्तो घटनाहरू बढिरहेको हुन्छ, गम्भीर समस्या पनि हो। जातीय छुवाछुत भन्ने कुरा अहिले संविधानले नै यसलाई चाहिँ नकारिसकेको अवस्थामा मान्छेको चाहिँ हक अधिकार पनि हनन भएको अवस्था आउँछ। यो गम्भीर कुरा हो। यसलाई चाहिँ न्याय समितिमा छलफलमा लगेर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो गरौँ।
हुन्छ, त्यसै गरौँ न त।
उहाँको छोरी सपना र म सहमतिमै बिहा गरेको हो। उहाँहरूले घरमै गएर मेरो परिवारलाई र मलाई धम्काउनुहुन्छ, गाउँमा गएर अझ मार्छु पनि भन्नुहुन्छ। त्यसैले हामी असुरक्षित भएरै यहाँ आएको हौँ। अझ भन्ने हो भने बिहा गरिसकेपछि हामी घरभन्दा बाहिर निस्किनै सकेका छैनौँ।
टीकारामजी, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरी सोझी छोरीलाई यसले फकाई फुलाई गरेर भगाएर ल्यायो। मेरी छोरीको बिहे गर्ने उमेर पनि भएको छैन। हामीसँग छोरीलाई भेट्न दिएको पनि छैन। आज यही हो मैले छोरी देखेको।
म 22 वर्ष पुगिसकेँ। हामी दुवैजनाले सहमतिमै विवाह गरेका हौँ।
उहाँहरूले म दलित जातकै कारणले धम्काउनुहुन्छ। सपना र म 20 वर्ष पुगिसक्यो। यी नपत्याई कागजात हेर्नुहोस्।
हामीले कसैलाई मार्छौँ भनेका छैनौँ। हामी त उहाँको घरमा सपना कहाँ छ, कस्तो अवस्थामा छ बुझ्न मात्र गएका हौँ।
मेरी छोरी उहाँहरूको घरमा सुरक्षित छ कि छैन भनेर उहाँहरूको घरमा हेर्न नपाउनु।
शेखरजी, तपाईँको भनाइ के छ यसमा?
हामीले असुरक्षित महसुस गरेरै यहाँ आएको हौँ। छोरी तपाईँकै हो। तपाईँको छोरी सपनालाई जहिले पनि भेट्न सक्नुहुन्छ। तर अहिलेको जमानामा पनि जातकै कारणले मलाई हेपाइको दृष्टिकोणले हेर्नुहुन्छ। सपना र म सहमतिमै बिहा गरेको हो। हामी दुईजना खुसी छौँ। छोरी तपाईँकै हो, हामीलाई सँगै रहन दिनुहोस्।
टीकारामजी, सबै कागजातहरू हेर्दाखेरि उहाँहरूको बिहे गर्ने उमेर चाहिँ भइसकेको छ। अहिलेको जमानामा जातकै कारणले उहाँहरूलाई सार्वजनिक रूपमा अभद्र व्यवहार गर्नु, गाली गलौज गर्नु भनेको कानुनी अपराध हो।
हेर्नुहोस् टीकारामजी, तपाईँहरूको छोरीले आफूले चाहेको केटासँग बिहे गरेकी छिन्। उनी खुसी पनि छिन्। छोरीको खुसीभन्दा तपाईँहरूलाई ठुलो के नै चाहियो र? आखिर छोरी ज्वाइँ पनि तपाईँहरूकै परिवारको सदस्य हो। आखिर छोरी ज्वाइँलाई पर्दा तपाईँहरू चाहिने हो, तपाईँहरूलाई पर्दा छोरी ज्वाइँ चाहिने हो। यो जातमा के लेख्या छ र? हाम्रो समाज यस्तै त हो नि। तपाईँहरू एकले अर्कालाई स्वीकार्नुहोस्, समाजको उदाहरण बन्नुहोस्। एकचोटि विचार गरेर हेर्नुहोस् त।
हेर्नुहोस् टीकारामजी, हाम्रो समाजमा उखानै त छ, बुद्धिले अरू खा, रिसले आफू। मान्छे भइसकेपछि समझदार त बन्नै पर्छ। आवेगले होइन, विवेकले काम गर्नुपर्छ।
हेर्नुहोस्, परिवारभित्र मिलेर बसेको राम्रो। फेरि सुख दुःखमा चाहिने भनेकै परिवार नै हो। विगतमा कसले के गर्यो त्यो कुराहरू बिर्सिदिनुहोस्। छोराछोरीको खुसी भनेकै आमा बुबाको खुसी हो। अनि तपाईहरूले एकअर्कालाई हेर्न चाहनुहुन्न भने त यसमा घाटा फेरि तपाईहरूलाई नै हो।
मलाई त सपनाको बुवा दाई भन्नु नै मेरो आफ्नै बुवा दाई सरह हो। सपनाको परिवार नै मेरो परिवार हो।
अब छोरीको खुसी नै उहाँ हो भने हामीले के भन्नु? आखिर जिन्दगी कटाउने त छोरीले नै हो।
आजकै दिनदेखि तपाईहरूको दुवै पक्षको मेलमिलाप गरी माइती पक्ष र भान्जा पक्षको मेलमिलाप हुन्छ र शिखर दमाई र सपना पुनको दाम्पत्य जीवन सुखमय तरिकाले बितेको हामी देख्न चाहन्छौँ। यही फैसलाको निर्णय चाहिँ सुनाउन चाहन्छौँ।
नमस्कार सबैजनालाई, म मेलमिलापकर्ता सर्जना कार्की।
नमस्कार, म दीपशिखा।
नमस्कार, म उसको बुढा।
नमस्कार, म सुनिलको आमा।
नमस्कार, म दीपशिखाको दाई।
यहाँहरू सबैजनालाई भूमे गाउँपालिका 6 नम्बर वडामा रहेको मेलमिलाप केन्द्रमा स्वागत छ। के तपाईहरूले मलाई मेलमिलापकर्ताको रूपमा छनौट गरेर विवाद समाधान गर्नको लागि इच्छुक हुनुहुन्छ त? मैले मेलमिलापकर्ताको रूपमा काम गर्न थालेको लगभग 5 वर्ष भयो। मेरो भूमिका निष्पक्ष र तटस्थ रहनेछ। यहाँहरूको विवाद समाधान गर्न म सहजीकरण गर्नेछु। ल दीपशिखाजी, तपाईँले आफ्नो कुरा राख्नुहोस् त।
म यो मान्छेसँग बस्दै बस्दिनँ। एक त मेरो मन्जुरी बिना जबरजस्ती तानेर ल्यायो, अझ दिनदिनै कुट्छ, जबरजस्ती गर्छ। म यो मान्छेसँग बस्दै बस्दिनँ।
मैले त माया गर्न खोजेकै हो, अब यसले मैले भनेको मान्दै मान्दैन। अनि मेरो श्रीमती भइसकेपछि मैले भनेको मान्नु पर्दैन त?
दीपशिखाजी, तपाईँको भनाइ के छ त?
सधैँको यातना सहेर म योसँग बस्नै सक्दिनँ। मलाई योबाट छुटकारा दिलाउनुहोस् प्लिज। म योसँग मिल्नै सक्दिनँ।
यसभन्दा पहिले मैले जे गल्ती गरेँ त्यसको लागि म माफी चाहन्छु। मैले उसलाई सानैदेखि प्रेम गर्थेँ, फेरि हाम्रो परम्परा अनुसार चलिआएको मामाको छोरी तानेर ल्याएको हो। अब म जे पनि गर्न तयार छु, तर उसलाई म छोड्न सक्दिनँ।
यो मान्छेले मेरो मन्जुरी बिना जबरजस्ती तानेर लग्यो। यो मान्छेसँग म बस्नै सक्दिनँ।
तपाईँहरू वडामा गएर त्यहाँ मेलमिलाप हुन नसकेपछि यहाँ आउनुभएको छ। सबैजनाले पालैपालो आफ्नो कुरा राख्नुहोस् अनि त्यसमा छलफल गरौँला। ए, अनि अर्को कुरा, यो समस्याको समाधान यहाँ हुन सकेन भने तपाईँहरू अदालतमा जान सक्नुहुन्छ।
अनि यसमा तपाईँको के छ त विचार दीपशिखाजी?
मलाई यसको केही कुरामा पनि विश्वास छैन। अहिले राम्रो हुन्छ, फेरि रक्सी खाएर कुट्छ। मलाई यसको केही विश्वास छैन।
तिमीले जे भन्छौ म त्यो मान्न तयार छु दीपशिखा। पहिलो गल्ती भयो, त्यसको लागि मलाई माफ गरिदेऊ। विश्वास गर, अबदेखि म कहिले पनि यस्तो गल्ती म दोहोऱ्याउँदिनँ।
म यो मान्छेसँग बस्नुभन्दा बरु म मर्न तयार छु।
ल सुनिलजी, हेर्नुहोस्, परम्परा हो भन्दैमा जबरजस्ती तानेर बिहे गर्न त मिल्दैन नि। मन्जुरी बिना जबरजस्ती गर्नु त कानुनी अपराध हो, यो दण्डनीय छ। त्यसमाथि पनि तपाईँले त झन् कुटपिट गर्नुहुँदो रहेछ, त्यो त झन् नहुने कुरा हो। दीपशिखाजी यो सम्बन्धमा चाहिँ खुसी नै हुनुहुन्न। तपाईँ यसमा केही भन्नुहुन्छ सुनिलजी?
मैले त परम्परादेखि चलिआएको चलन अनि मैले पनि माया गर्ने भएकोले तानेको हो।
यदि मेरो बहिनी यो सम्बन्धमा खुसी छैन भने हामी उसलाई घर लान तयार छौँ। यो जबरजस्तीको सम्बन्धमा को पो खुसी भएको छ र? हामीले पनि भोगेकै त हो यो।
ल सुनिलजी र दीपशिखाजी, हामीले तपाईँहरू दुवै पक्षको कुरा सुन्यौँ र हामीले तपाईँहरूको कुरा सुनेर के बुझ्यौँ भनेपछि यो जमानासम्म हामी आइपुग्दाखेरि समुदायभित्रको परम्परागत रीतिरिवाज अनुसार चल्दै आएका संस्कारहरू सबै सकारात्मक छन् भन्ने चाहिँ लाग्दैन, यो गलत पनि छ। र यो जमानामा यो अवस्थामा तपाईँहरू जस्तो शिक्षित व्यक्तिहरू परम्परागत रीतिलाई प्रोत्साहन गर्दै जबरजस्ती तानेर विवाह गर्नु त यो त झन् गलत कुरा हो। र यसरी कसैको इच्छा विपरीत जबरजस्ती तानेर विवाह गर्नु कानुन विपरीत कुरा पनि हो। त्यसैले आजको यस छलफलको निष्कर्षमा हामीले यो फैसला गर्छौँ कि दीपशिखालाई आफ्नै अभिभावक बुवा आमा र माइती पक्ष दाजुभाइहरूसँग पठाउँछौँ, उहाँहरूको जिम्मा दिन्छौँ। अब आइन्दाका दिनहरूमा दीपशिखाजीलाई सुनिलजीबाट कुनै दुःख दिने खालका क्रियाकलापहरू देखा पर्यो र सुन्नमा आयो अनि गुनासो आयो भने कानुन बमोजिम उहाँलाई हामी कारवाही गर्ने प्रोसेसमा अगाडि बढ्छौँ।
दीपशिखा, माफ गर दीपशिखा, तिम्रो जीवन सुखमय बितोस्।
जाउँ दाइ घर।
हाकिम साहब र सदस्यज्यूहरू, न्यायिक समिति र मेलमिलापकर्ताले गर्ने काम कर्तव्य र यसबाट हुने न्याय प्रवाहको बारेमा धेरैलाई थाहा रहेनछ। यसको बारे प्रत्येक वडाका गाउँ बस्ती र समुदायको घर दैलोमा पुगेर कार्यक्रम लिएर जाँदा कसो होला?
ठिकै भन्नुभयो उपाध्यक्षज्यू। दिनहुँ जसो फलानुले यसो गर्यो, फलानुले उसो गर्यो भनेर गाउँले दाजुभाइ दिदीबहिनीहरू मिलाइदिनु पर्यो भनेर आइरहनुहुन्छ। यसो गर्यो भने त उहाँहरूको समस्या पनि समयमा समाधान हुन्थ्यो र दुःख पनि हुने थिएन।
अनि साना साना झैझगडामा अड्डा अदालत जान लाग्ने पैसाको पनि बचत हुने।
मेलमिलाप केन्द्र र न्यायिक समितिले गर्ने काम कर्तव्य र प्रक्रिया बारेमा अभियान गर्ने सम्बन्धमा सचिवजीलाई चाहिँ भन्नु पर्यो। यो कार्यक्रम छिटोभन्दा छिटो चाहिँ हामीले सुरु गर्नु पर्यो।
मेरो घरको बलेसी खस्ने बाटोमा तेरो घरको बाटो किन बनाइस् त? मेरो के दोष भयो त?
5 महिना 5 महिना भइसक्यो उहाँलाई भनेको। यो हिलो हिलो बाटोमा मेरो छोराछोरी लडेर मेरो छोराको खुट्टा झन्डै बाँच्यो।
तैँले मेरो बलेसी खस्दाखेरि बाटो चिप्लो हुन्छ भन्ने थाहा पाउँदैनस्? आफ्नो छोराछोरीलाई बाटो चिप्लो छ नजा भन्न सक्दैनस्?
होइन, के को हल्ला हो?
नमस्कार।
नमस्कार।
ओहो, गाउँपालिकाबाट ठुलै टोली आउनु भएछ।
हामी चाहिँ मेलमिलाप केन्द्र र न्यायिक समितिले गर्ने कामकाजको बारेमा जनचेतना जगाउन आएको हो। ठिकै भयो, तपाईँहरू यहाँ धेरै हुनुहुँदो रहेछ। खासमा चाहिँ तपाईँहरूको हल्ला के को रहेछ?
बहादुर दाइले मेरो घरको बलेसीबाट खसेको पानी किन यो बाटोमा लगाइस् भनेर दिनरात झगडा गर्नुहुन्छ। के यसको पनि समाधान छ र?
हो त, तपाईँहरूका यस्ता समस्या तथा झैझगडाहरूलाई मिलाउनका लागि हरेक वडामा मेलमिलाप केन्द्र छ, जसमा चाहिँ वडाध्यक्षज्यू हुनुहुन्छ, महिला सञ्जालका संयोजक हुनुहुन्छ, सर्वोच्च अदालतबाट मान्यता प्राप्त मेलमिलापकर्ताहरू हुनुहुन्छ। उहाँहरूले मिलाइदिनुहुन्छ, समस्या समाधान गरिदिनु। उहाँहरूले समस्या समाधान गर्न सक्नु भएन भने गाउँपालिकामा न्यायिक समिति छ, जसमा चाहिँ उपाध्यक्षको संयोजकत्वमा त्यसको सदस्य म पनि छु। त्यो बाहेक चाहिँ 2 जना अरू गरेर 3 जनाको सदस्य छ। त्यहाँ चाहिँ न्यायिक समितिको इजलासमा बहस छलफल गरेर तपाईँहरूको समस्या समाधान गरिन्छ।
न्यायिक समितिले अरूको जग्गा मिची च्यापी खाएको, लापरवाही गरेको खण्डमा लगायतका थुप्रै समस्याहरूको समाधान न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गर्न सकिन्छ।
आली, दुरी, पानी होइन, पानी घट्टहरूको, बाली हराएको, चरन क्षेत्रको विभिन्न खालको जुनसुकै समस्याहरूको पनि समाधान गरिन्छ।
ए, हाम्रा सबै समस्याका समाधानहरू त वडामै हुँदा रहेछन्। त्यहाँ पनि नभए गाउँपालिकामा अड्डा अदालत धाउँदा धाउँदै खर्च नहुने, पैसा पनि जोगिने, समय पनि जोगिने, गजबै भयो नि।
अरूको घर जग्गालाई असर पर्ने गरी बोट बिरुवाहरू लगाएकोमा पनि त्यसको समस्या समाधान गर्न सकिन्छ।
अघि भीमबहादुर दाइले भन्नुभएको थियो नि, अर्काको आफ्नो घरको बलेसी अर्काको घरको बाटोमा गएको पनि समस्याको समाधान गरिन्छ।
ए, यो न्याय समितिको भनेको त गजबको रहेछ त। यसमा हाम्रो वडाध्यक्ष उपाध्यक्ष सबै भएपछि त कसैले झुक्याउने ठाउँ नै रहेन रहेछ त। यो त कायदाको पो रहेछ त।
हो त नि, हाम्रो उहिलेको बाउबाजेको पालोमा, बाजेको पालोमा हालेको मुद्दाको फैसला नातिको पालोमा हुन्थ्यो। अहिले त अहिले घटेको घटनाको समस्या समाधान ओडामै हुन्छ भने हामीले अड्डा अदालत के को लागि धाउनु, कि किन चाहिँ पैसा र समयको बर्बाद गर्नु त नि? वर्षौं वर्ष पुस्तौ पुस्ता चलेका विवादको समाधान पनि मेलमिलापको माध्यमबाट स्थानीय तहमै गर्न सकिन्छ।
स्थानीय विवाद र व्यवधान स्थानीय तहमै समाधान।